Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली निकट नेता सुवास नेवाङले एउटा महत्त्वपूर्ण विषय सम्झाएका छन्। नेवाङले भनेका छन्, एउटा राम्रो सकारात्मक कुरा के छ भन्दा हाम्रा अध्यक्ष र प्रधानमन्त्री केपी ओलीजी म कक्षा दोहोऱ्याउँदिन भनिरहनु भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले भने जस्तै अलि अगाडि नेतृत्व फेर्ने हो भने अर्ली महाधिवेशन गरौँ। अब प्रधानमन्त्री छान्ने कुरा नि भन्ने प्रश्नमा उनले भनेका छन्, यो जिज्ञासाको जवाब कसरी दिएका छन्, जहाँसम्म प्रधानमन्त्रीको कुरा छ आवधिक निर्वाचन गर्ने अनि त्यहाँबाट प्रधानमन्त्रीको चयन हुन्छ। निर्वाचनको हकमा यताउता गर्न मिल्दैन। हामीले अस्थिरताको विरुद्धमा आवाज उठाएर चुनाव जितेर आएका हौँ। यो सबै कुरालाई हेक्काका साथ राखेर अगाडि बढे समाधान निस्कन्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरता र एकताका निम्ति पद त्याग गर्दै आएको बताए पनि अहिलेको टकराव शक्ति बाँडफाँडकै विषयमा केन्द्रित छ र ओलीलाई एक पदबाट राजीनामा गर्न प्रचण्ड माधव नेपाल समूहले दबाब दिँदै आएको छ। कक्षा दोहोऱ्याउँदिन भन्नुको अर्थ ओलीले फेरि पार्टीको नेतृत्व वा प्रधानमन्त्री पद दाबी गर्दैनन् भन्ने हो। ओली स्वयंले आफू फेरि प्रधानमन्त्री वा पार्टी अध्यक्षको दावेदार नभएकाले यो कार्यकाल पुरा समय अर्थात् 5 वर्ष नै प्रधानमन्त्री र महाधिवेशन नभएसम्म अध्यक्षबाट नहट्ने बताउँदै आएका छन्। नेवाङले ओलीको त्यही भनाइ दोहोऱ्याएका हुन्। यही लाइनमा मङ्सिर वा चैतसम्ममा महाधिवेशन गरेर प्रचण्डलाई पार्टीको एकल अध्यक्ष बनाउन सकिने प्रस्ताव ओली पक्षले राखेको छ, जसलाई प्रचण्ड नेपाल पक्षले विश्वास गर्न सकेको छैन। स्थायी समिति बैठक स्थगित भइरहेको अवस्थामा साउन 3 गते सचिवालय बैठकमा बस्नुअघि बालुवाटारमा ओली र प्रचण्डबीच शक्ति बाँडफाँडका विषयमा लामो र निर्णायक छलफल भएको थियो, जहाँ महासचिव विष्णु पौडेल र जनार्दन शर्मा पनि सहभागी थिए। नेकपा सचिवालयका एकजना सदस्य र अन्य उच्च नेताहरूका अनुसार त्यो भेटघाटमा आगामी जेठ 15 गते बजेट ल्याएपछि राजीनामा दिएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओली सहमत भएका थिए। सँगसँगै मङ्सिरमा महाधिवेशन गरेर पार्टी अध्यक्ष बनाउने सहमति भएको थियो। प्रचण्डले अहिले नै छाड्ने छोड्न अप्ठ्यारो भएको भए मङ्सिरमा प्रधानमन्त्रीबाट राजीनामा गर्नुहोस्, लिखित गरौँ भन्नुभयो। सचिवालयका ती नेता साउन 3 गते भएको सहमति स्मरण गर्दै भन्छन्। ओलीले हुँदैन भनेपछि फेरि फागुनमा राजीनामा दिएपछि हुने प्रस्ताव आयो। त्यसपछि त्यसमा पनि सहमति नजुटेपछि जेठमा अर्को बजेट ल्याएपछि प्रधानमन्त्री छोड्न ओली तयार हुनुभएको हो। त्यो दिन बालुवाटारमा सँगै अन्य दुईवटा सहमति भएका थिए। आफूलाई पार्टीको सर्वोच्च नेता बनाउने सहमतिमा अर्ली महाधिवेशन गरेर प्रचण्डलाई पार्टीको अध्यक्ष बनाउन सहयोग गर्ने ओली तयार भएका थिए। साथै आफू निकटका नेताहरूलाई पार्टीको महत्त्वपूर्ण पदहरूमा राख्नुपर्ने शर्त राखेका ओलीले बहुदलीय जनावाद नछाड्ने दोहोऱ्याए। प्रचण्डले बहुदलीय जनावाद नै भनेर जान कठिन हुन्छ, तर त्यस विषयमा छलफल गर्न सकिन्छ भनेपछि त्यहाँ एउटा सहमति बन्यो, ती नेता भन्छन्। मोटामोटी सहमति भएपछि सचिवालय बैठकमा जानुअघि प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि यसबारे ब्रिफिङ गर्नुपर्ने भन्दै त्यसमा ओली निकट नेता शङ्कर पोखरेललाई पनि राख्न मन गरेपछि त्यही अनुसार तयार भयो। सचिवालय बैठक अघि यो सहमतिबारे माधव नेपाललाई जानकारी दिएको थिएन। त्यसैले ओलीले मङ्सिरमा अर्ली महाधिवेशन गर्ने प्रस्ताव राखेपछि प्रचण्डले त्यसमा सहमति जनाए भने ओलीले दुईजना अध्यक्ष मात्र मिलेर हुँदैन, विस्तृत प्रस्ताव ल्याउनुहोस् भन्दै प्रश्न गरे। बैठक सकेपछि ओलीले नै पहिला शीतल निवास गएर राष्ट्रपतिलाई भेट गरे। प्रचण्डसँग भएको सहमतिबारे ब्रिफिङ गरे। प्रचण्ड पुगेपछि थप ब्रिफिङ भयो, जहाँ ओलीले बहुदलीय जनवादबारे छलफल गर्न सकिने भन्ने सहमति विपरीत त्यहाँ जबज नै मान्नुपर्ने शर्त अपनाए। बहुदलीय जनवाद छोड्न सकिँदैन, अब यति सहमति गरेपछि जबज मान्न तपाईँ तयार हुनुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै ती नेता भन्छन्। राष्ट्रपतिले मेरो पनि भावना जबजमा जोडिएको छ, त्यसैले जबज नै मानेर जाउँ भन्नु भएपछि सहमति भाँडियो। राष्ट्रपति र प्रधानमन्त्री समस्या जबजलाई शर्त नबनाऊ भनेर निस्केका प्रचण्डले खुमलटार पुगेपछि छोरी गङ्गा दाहाललाई मार्फत कुनै सहमति नभएको सार्वजनिक गरे। अर्को दिन प्रचण्डले माधव नेपाल र आफू निकट नेताहरूलाई शीतल निवासमा जबजको शर्त राखेर अपमानित गरिएको ब्रिफिङ गरे। सहमतिको खाका समेत बनिसकेको अवस्थामा फेरि टाढिएका ओली प्रचण्ड अब कसरी निकट हुन्छन् भन्ने प्रश्न भइसकेको त छैन, तर दर्जनौं अनौपचारिक भेटघाट गरिरहेका दुवै पक्षका नेताहरू त्यही साउन 3 गतेको सहमति वरिपरि ओली र प्रचण्डलाई ल्याउन प्रयास गरिरहेका देखिन्छन्। पार्टीलाई फुटबाट जोगाउन सहमति गर्नुको विकल्प छैन, त्यसका लागि दर्जनौं अनौपचारिक भेटघाट भइरहेका छन् र फेरि सहमतिको खाका बनाउने काम भइरहेको छ, प्रचण्ड निकट एक नेता भन्छन्। प्रचण्डलाई दबाब दिने र आफ्नो सन्देश पनि खुमलटार पुर्याउने उद्देश्यले ओलीले बिहिबार उनी निकट 9 जना नेताहरूसँग डिनर बैठक गरे। रामबहादुर थापा, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, मणि थापा, चक्रपाणी खनाल र देवेन्द्र पौडेलले यो सामूहिक भेटपछि प्रचण्डलाई महाधिवेशनसम्म ओलीसँग मिलेर अगाडि बढ्न सुझाव दिएका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्न ओली तयार नभएपछि अब महाधिवेशनपछि अध्यक्ष र अर्को चुनावपछि प्रधानमन्त्री को हुने भन्ने विषयमा बहस सुरु भएको छ। तत्कालका लागि सहमति जुटाएर आफ्नो पद सुरक्षित गर्न ओली आफैले त्यो बहस सुरु गरेका हुन्, अर्ली महाधिवेशनको प्रस्ताव गरेर। यो प्रस्तावले नेकपाभित्र दुईवटा प्रश्न उठाएको छ। के मङ्सिर वा चैतमा महाधिवेशन गर्न ओली साँच्चीकै तयार छन्? महाधिवेशनसँगै उनी अध्यक्ष पद छोड्न तयार भएकै हुन्? प्रचण्ड नेपाल निकट धेरै नेताहरू के ठान्छन् भने अर्ली महाधिवेशन गर्ने र अध्यक्ष पद छाड्ने ओलीका प्रस्ताव यो समूहमा विभाजन ल्याउने र अल्मल्याउने सत्ता लम्बाउने अर्को कार्ड मात्रै हो, जस्तो कि उनले जबजत छोड्न सकिँदैन भनेर नेतृत्व हस्तान्तरणमा अर्को बार लगाइसकेका छन्। सम्मानका लागि सर्वोच्च नेताको औपचारिक पद सिर्जना गर्ने प्रचण्ड नेपाल समूहका नेता तयार नै देखिन्छन्, तर उनीहरूको आशंका के छ भने सर्वोच्च नेताको रूपमा पार्टी अध्यक्ष भन्दा माथि नम्बर 1 वरीयतामा रहेर ओलीले नेतृत्वमा आफू हाबी भइरहने आकांक्षा पलाएका छन्। यदि सर्वोच्च नेताको पद औपचारिक सम्मानका लागि मात्र होइन भने ओलीले त्यो पदमा रहेर पार्टी आफ्नो पकडमा राख्न र प्रधानमन्त्री हुन प्रयास गर्नेछन्, जसले अर्को विवाद जन्माउनेछ। स्थायी समितिमा माधव नेपाल निकट एक नेता भन्छन्, अहिले नै पनि कुनै हिसाबले शक्ति बाँडफाँड गर्न र चाँडै महाधिवेशन गरेर सम्पूर्ण रूपमा नेतृत्व हस्तान्तरण गर्न ओली तयार हुनुभएको हो भने त सहमति टाढा छैन, तर दुईजना अध्यक्ष मात्रै मिलेर सहमति हुँदैन। त्यसका लागि औपचारिक प्रस्ताव ल्याउनुपर्छ र बैठकमा विधिपूर्वक छलफल गरेर निर्णयमा पुग्नुपर्छ। ओली स्वयं र उनी निकट नेताहरूले भन्दै आए जस्तो कक्षा नदराउने निर्णयमा उनी पुगिसकेका हुन् भने प्रचण्ड नेपाल पक्षसँग सहमति गर्न यसले ढोका खोल्न सक्ने देखिन्छ।